हेलो गाइस, फेरि पनि हजुरलाई स्वागत छ मेरो भ्लग्समा। हेर्नु न, म आज खास के भन्न आएको भनेपछि वेदर किन यस्तो भयो होला है, यस्तो के कस्तो भनेपछि यो जाडो महिनामा कुहिरो लागेको जस्तो धुम्म भएको छ। अनि यो त्यो आगो बाल्दा धुवाँ आउँछ नि, त्यस्तै टाइपको भइरहेछ पुरै। हेर्नु, पुरै त्यस्तै छ मौसम। किन यस्तो भयो होला यो काठमाडौँमा? एकदमै कि काठमाडौँ यति प्रदूषित छ अरे कि, वायु प्रदूषण यति छ अरे कि विश्वको नम्बर 1 प्रदूषण हुने ठाउँ अरे कि, एक नम्बरमा छ अरे कि, टपमा हो कि। पुरै छोडिदिनुहोस्, जाडो महिनामा नि यस्तो धुम्म यो लागेको थिएन कि, यस्तो भइरहेको कि। अनि यो धुवाँ जस्तो यो छ नि, त्यसले पुरै आँखा पोल्ने, नाक बन्द हुने, सास फेर्न गाह्रो हुने जस्तो भइरहेको कि, सब त्यस्तै छ। अब जति क्यामेराले आँखाले देख्छ त्यति क्यामेराले देख्दैन। त्यही भएर पनि ऊ पर पर हेर्नु ल, पुरै कुहिरो लागे जस्तो भयो कि। उता त अझ भन्नै पर्दैन, जाडो महिनामा पनि यति भएन होला कि। यो खास के कारणले होला कुन्नि मलाई नि थाहा भएन, तर भाषा चाहिँ यस्तै। अब कति कति ठाउँमा जङ्गलहरूमा आगो लगाउँछ नि त सफा गर्नलाई, अथवा आगो लागि भयो भने त्यहाँबाट धुवाँ निस्किन्छ नि त, त्यसले गर्दा प्रदूषण भएको भन्छन्। तर एक्ज्याक्टली मलाई पनि थाहा भएन, मान्छेले भनेको सुनेको मैले पनि है। सो यस्तै छ यहाँको वेदर चाहिँ, यस्तो खतरनाक भइरहेछ यहाँको वेदर गाइस होइन। बाँकी त के भन्नु छ र, यस्तो खतरा भएछ कि पुरै छोडिदिनुहोस् के। मैले आँखाले क्याप्चर गरे जति गर्न सक्दैन कि यसले। घाम पनि हेर्नु, यस्तो छ घाम, यो घाम यस्तो पोल्ने घाम लाग्थ्यो यो काठमाडौँमा, पोल्ने घाम लागिसकेको थियो यो प्रदूषण हुनुभन्दा अगाडि। अहिले यो प्रदूषणले गर्दाखेरि घाम पनि मधुरो छ। यो बिहानको लुगाहरू सुकेकै छैन। यतिखेर दुई खेप तिन खेप धोएर पनि सुकायो भने सुक्थ्यो, त्यस्तो थियो। यति बाक्लो बाक्लो मोटो ब्ल्याङ्केटहरू सबै सुक्थ्यो कि त्यो घामले। अहिले भनेको तपाईँको नर्मल पातलो टी सर्ट पनि सुक्न गाह्रो भएको छ कि, के भयो यस्तो। यदि कसैलाई थाहा छ भने यो खास के कारणले यो वायु प्रदूषण भएको हजुरलाई थाहा छ भने मलाई प्लिज कमेन्ट गर्नु होला है। एक्ज्याक्टली म थाहा पाउन चाहन्छु कि यो कारण। हेर्नुहोस्, ऊ डाँडाको छेउमा त झन् हेर्नु, पुरै हेर्नु ल, यो डाँडाको छेउमा त यस्तो भइरहेको कि झन्। काठमाडौँ कति प्रदूषित रहेछ त होइन, राजधानी एक नम्बर। हाम्रो गाउँतिर पनि त्यस्तै भएको छ अहिले। अस्ति एकजनाले भिडियो बनाएर हाल्नु भएको थियो, पुरै यस्तै धुम्म छ कि पुरै, यो त पुरै चारैतिर फैलिसकेछ कि। सो गाइज, यस्तो वायु प्रदूषण छ होइन काठमाडौँमा, त्यसैले सबैजना सेफ रहनु होला है। बाहिरतिर निस्किँदाखेरि मास्क लगाएर निस्किनु होला। अब ननिस्किनु त भन्न मिल्दैन, मान्छेहरूको काम हुन्छ होइन, सबैजनाको काम हुन्छ आफ्नो, बाहिर हिँड्न पनि काम हुन्छ होइन। यदि बाहिर निस्किहाल्नु भयो भने मास्क लगाएर टक्क चस्मा लगाएर हिँड्नु होला होइन, सेफ रहनु होला, हेल्थको विचार गर्नु होला आफ्नो। अनि यदि बाहिर काम छैन भने चाहिँ घरभित्रै बस्नु होला, जसरी हामी बसेका छौँ। हामी त घरभित्रै बसेको छौँ गाइस सबैजना होइन। सो यति भन्दै आजको मेरो भ्लग एन्ड गर्छु। बाई।